नमस्कार, सम्पूर्णलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी नेपालमा वडा कार्यालयबाट बसाइसराई प्रमाणपत्र कसरी लिन सकिन्छ भन्ने बारेमा जानकारी दिनेछौँ। यो बसाइसराई प्रमाणपत्र खास गरी तपाईको स्थायी ठेगाना परिवर्तन गर्दा कानुनी रूपमा आवश्यक पर्छ। बसाइसराई प्रमाणपत्र वडा कार्यालयबाट लिने प्रक्रिया धेरै सरल र सजिलो छ, तर केही कागजात र कानुनी प्रक्रिया पूरा गर्नुपर्ने हुन्छ। यदि यही कामको लागि आवश्यक कागजात के के हुन् र कुन प्रक्रियाबाट यसलाई दर्ता गर्नुपर्छ, यति जानेर वा बुझेर जानुभयो भने सजिलै बन्छ, कुनै झन्झट बेहोर्नु पर्दैन। आउनुहोस् यसलाई चरणबद्ध रूपमा बुझौं। पहिलो चरणमा तपाईसँग नागरिकताको प्रतिलिपि र पासपोर्ट साइजको फोटो, पुरानो ठेगाना र नयाँ बसाइ सराई गरी जाने ठेगाना उल्लेख गरी लेखिएको निवेदन र यससँगै सबै बसाइसरी जाने परिवारको सदस्यहरूको परिचय खुल्ने कागजात संलग्न गर्नु पर्दछ। तपाईले वडा कार्यालयमा निवेदन पत्र भरेपछि यो फारमलाई वडाका कर्मचारीले प्रक्रिया अगाडि बढाउँछन्। वडाका कर्मचारीले तपाईले दिएको निवेदन र यससँग जोडिएका कागजातहरू अथवा आवश्यक कागजात पुगेको वा नपुगेको चेक जाँच गर्छन्। कागजात पुगेको छ भने काम अगाडि बढ्छ। यदि आवश्यक कागजात पुगेको छैन भने तपाईले कागजात पुगाउनु पर्छ। वडा कार्यालयमा सबै कागजात र प्रक्रिया पुगाई निवेदन पेश गरेपछि तपाईको बसाइसराई प्रमाणपत्र तयार हुन्छ। यदि सरजमिन गर्नुपर्ने अवस्था भएमा केही दिन लाग्न सक्छ। यदि वडा कार्यालयमा सेवाग्राहीको चाप छैन भने तुरुन्त त्यही दिन पनि तयार हुन सक्छ। प्रमाणपत्र तयार भएपछि वडा कार्यालयको नियमानुसार राजस्व तिरी लिन सक्नुहुन्छ। यो प्रमाणपत्रले तपाईलाई नयाँ ठेगानाको वडा कार्यालयमा बसाइसराई दर्ता गरी कानुनी रूपमा ठेगाना परिवर्तन गर्न सक्नुहुन्छ। तपाईलाई वडा कार्यालयबाट प्रमाणपत्र लिनका लागि सहयोग चाहिन्छ भने नजिकको वडा कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ। हामी आशा गर्छौं यो जानकारीले तपाईलाई सजिलो बनाएको छ। यदि थप जानकारी चाहनुहुन्छ भने हामीलाई कमेन्टमा लेख्नुहोस् र यस्तै यस्तै जानकारीको लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस्। धन्यवाद।
हाम्रो यस भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद र यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको निम्ति हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।